Hello everyone, what's up and welcome back to the new video. आजको भिडियो एकदम छोटो र सजिलो हुनेछ, त्यस्तो कुनै गाह्रो हुँदैन। हामीले पाइथनमा चाहिँ डाटाबेसको काम कसरी गर्ने भन्ने कुरा हेर्ने कुरा थियो हैन, त्यसको आज सिरिज स्टार्ट भएको छ। पहिलो भिडियोमा हामीले चाहिँ कनेक्सन है, डाटाबेसमा कनेक्सन कसरी बनाउने भन्ने कुरा हेर्थ्यौँ। यसको लागि एउटा डेमो नै, डेमो भन्दा db.py बनाऊँ। यसमा सुरुमा चाहिँ हामीलाई महत्त्वपूर्ण हुने कुरा भनेको चाहिँ एसक्यूएल कनेक्टर हो के। पिआइपी फ्रिज गर्यो हैन, सब कमान्डहरू आयो, कमान्ड भन्दा पनि इन्स्टल भएको प्याकेजहरू आउँछ। हेर यसमा माइएसक्यूएल छ कि छैन हेर है, माइएसक्यूएल क्लाइन्ट छ हैन। यो नै एकदम महत्त्वपूर्ण हुने कुरा हो कि यो नभइकन कामै हुँदैन। अब एक्जिट गर्नुभन्दा पनि यसलाई अलिकति मिनिमाइज गरिदिउँ हैन, काम पनि पछि फेरि ओपन गर्दाखेरि यही साइज आउँछ कि यसको फेरि। अब पहिलो कुरा गर्नुपर्ने के हो भने डाटाबेसलाई कनेक्ट गर्ने, त्यसपछि त्यहाँ हामीले चाहिँ जसरी क्वेरी एक्जिक्युट गर्थ्यौँ नर्मल्ली त्यसरी नै क्वेरी एक्जिक्युट गर्ने हो। त्यसको लागि माइएसक्यूएल कनेक्टर चाहिन्छ या त पाइ माइएसक्यूएल चाहिँ चाहिन्छ है। अनि user name, password, host name चाहियो, लोकल होस्ट और या आइपी यसरी प्रयोग गर्नु पाइन्छ। डाटाबेसको नाम चाहिँ चाहियो हैन, हामी कुनमा कनेक्ट गर्नु चाहँदैछौँ भन्ने कुरा के, नत्र डाइरेक्टली कनेक्ट गर्नु पनि पाइन्छ। पिआइपी इन्स्टल माइएसक्यूएल कनेक्टर पाइथन हामीले गर्ने, पिआइपी इन्स्टल माइएसक्यूएल कनेक्टर पाइथन चाहिँ गर्नु पर्यो सुरुमा। अब यसको लागि माइएसक्यूएल कनेक्टर पाइथन गर्ने, पिआइपीबाट इन्स्टल गर्ने है। हेर डाउनलोडिङ हुँदैछ, डाउनलोड भयो, इन्स्टल हुन्छ। अब 16.1 MB install चाहिँ भयो। अब फेरि पिआइपी फ्री चलाऊँ। अब माइएसक्यूएल कनेक्टर आयो होला कतै, माइएसक्यूएल कनेक्टर आएको छ है हैन। ल अब चाहिँ हाम्रो यो छ। अब के गर्नु पर्यो भने अब त झन् सजिलो भयो। पहिला MySQL dot connector import गर्ने अनि कनेक्ट मेथड चाहिँ युज गर्ने हैन। कनेक्ट कर्सर र एक्जिक्युट हुन्छ, कनेक्टबाट कनेक्ट गर्न सकिन्छ। कर्सरबाट चाहिँ हामीले एउटा यस्तो अब्जेक्ट हो जसद्वारा हामीले चाहिँ कोडहरू चलाउन सकिन्छ, एक्जिक्युटद्वारा चाहिँ क्वेरीहरू रन गर्न पाइयो। फेच अलबाट सबै डाटा, फेच वानबाट एउटा, फेच मेनीबाट एकभन्दा बढी भन्ने परेको चाहिँ लिन सकिन्छ। अनि कर्सर डट क्लोज है, कनेक्सन क्लोज गर्न क्लोज गर्नुपर्छ। यहाँ CLSOE भएछ, स्पेलिङ मिस्टेक हो हेर। कनेक्ट कर्सर एक्जिक्युट त्यही नै हो। हेर है, सिम्पल माइएसक्यूएल कनेक्टर गरेर कनेक्ट गरिहाल्ने हैन। ल अब यसको के हुन्छ भने यहाँ गएर इम्पोर्ट MySQL dot connector गरेर अब यहाँ हेर है, एज कुनै लेखेको छ कि लेखेको छैन, लेखेको छैन। MySQL connector as DB connector, ल DB कनेक्टरको रूपमा आयो हैन। Connection is equal to DB connector dot connect गरेर हेर यसमा DB connector dot connect गरिसकेपछि युजर पासवर्ड र होस्ट दिनु पर्यो हैन। युजर नेम हाम्रो युजर के हो, युजर चाहिँ नाम दिनु पर्यो आफ्नो हैन, विशु युजर। पासवर्ड चाहिँ यसको पासवर्ड हुन्छ AD admin 1122 WER, त्यस्तै लाग्छ के अरे, त्यही त होला नि। पासवर्ड हेरौँ न, यहाँ यहीँ छ, मैले पासवर्ड सब सेभ गरेर राखेको हुन्छु कि। यो पासवर्डले तपाईँलाई कुनै पनि काम लाग्दैन, तपाईँले यो पासवर्ड यहाँ राखेर तपाईँले आफ्नो चाहिँ हेर्न पाउँछु भन्ने हुन्न हैन। पासवर्ड यहाँ छ, यही पासवर्ड चाहिँ यही admin 1122 WER यही नै हो। युजर पासवर्ड भयो। होस्टमा चाहिँ 127.0.0.1, हाम्रो होस्ट चाहिँ लोकल होस्ट नै हुन्छ हैन, होस्ट चाहिँ लोकल होस्ट नै ठिकै छ हैन। ल अब यसलाई चलाउनु पर्छ, चलाऊँ, इरर के आउँछ हेरौँ। इरर केही पनि आयो, आउनु त इरर।
एक्सेस डिनाइड भने for user Vishu @localhost using password yes भन्यो मेसेज, अनि इरर 1040 1045 आएको हो। अब यसमा के छ इरर हेरौँ है। युजिङ पासवर्ड यस भन्यो, एडमिन 1122 WER। अब यस अवस्थामा पासवर्ड PASSWRD, spelling त ठिकै छ नि, ठिकै छ, स्पेलिङ पनि ठिक छ। पासवर्ड नै मिस्टेक भयो होला कतै टाइप गर्न, सेम टाइप गरेको पनि कहिलेकाहीँ ख्याल हुन्न कि। हामीले यहीँबाट कपी पेस्ट गर्ने हो, कन्ट्रोल सी। ल अब हेरौँ है। अब MySQL connector इररमा 1 एक्सेस डिनाइड भने हुन त युजर नेम हाम्रो के हो खासमा एसक्युएलद्वारा हेर्न मिल्छ, वर्कबेन्चद्वारा युजर नेम हेर्नु मिल्ने हो हैन। हेरौँ यहाँ गएर डाटाबेसमा गएर लोकल इन्स्टेन्स चाहिँ ठिकै छ, यो चाहिँ चल्यो होइन। टुल्समा सेटिङहरू यो हो र एसक्युएल एडिटर छ, एक्जिक्युसन सर्भरमा गएर सर्भर स्ट्याटस चाहिँ चलिरहेको छ हैन, होस्ट चाहिँ एसुस छ। युजर नेम त नभए नि केही हुन्न होला के। युजर नेमको केसमा के भनेछ हेरौँ है माथि, यहाँ युजर नेम पनि चाहिन्छ के। डिफल्ट चाहिँ रुट हो अरे है। हामीले के लेखाएको थियौँ युजर नेम, हामीले के राखेको थियौँ त थाहा छैन मलाई। यसको डाटाबेसमा युजर नेम के थियो थाहा छैन। अनि युजर विशु छ, रुट नाम यहाँ रुट हुनुपर्छ कि त्यस्तै लाग्छ मलाई। जे पनि हुन पायो, मैले के गरेको थाहा छैन। ल भयो धन्न, गुड गुड गुड। अब हेरौँ है, रुट नै छ। ल ल कनेक्सन चाहिँ हाम्रो इस्ट्याब्लिस भयो है। जस्तै यहाँ कनेक्सन चारवटा भनेको छ, कनेक्सन अहिलेसम्म क्लोज चाहिँ नहुँदासम्म क्लोज चाहिँ हुन्न हुन त, तर एकचोटि यसलाई एकचोटि हेर्दाखेरि यसलाई बन्द गरेर एकछिन। अब कनेक्सन चाहिँ यसरी हुन्छ, युजर नेम ख्याल गर्ने, डिफल्ट चाहिँ रुट हो। तिमीले होइन अरू पनि चेन्ज गर्न चाहिँ पाउँछौ है, ख्याल गरेँ मैले चाहिँ केही गरेको छैन अहिले फिलहाललाई। कनेक्ट गरेर user name host local host छ भने ठिकै छ, नत्र भने आइपी एड्रेस कुनै छ भने त्यो त्यहाँ राख्दै मिल्छ। डाटाबेसको नाम यदि छ भने, होइन भने it's okay, completely connected हुन्छ। कनेक्सन डट क्लोज गऱ्यो भने कनेक्सन चाहिँ क्लोज हुन्छ है। अब हेर ट्राई एक्सेप्ट गर्नुपर्ने हुन्छ। MySQL कनेक्टको आर्गुमेन्ट लिस्टहरू यति छ हेर, raise on warning, connection time out होइन, कतिसम्म कहिले टाइम आउट हुने भनेको छ, पुल नेम, पुल साइज होइन, हामीले हेर्छौँ। टाइम आउट पनि हामीले चाहिँ चेन्ज गर्नु मिल्छ, मिल्न चाहिँ कनेक्सन टाइम आउट चाहिँ पास गर्दै भइहाल्छ, अरू केही पनि हुँदैन। टाइम आउट भनेको अटोमेटिक त्यहाँ चाहिँ कनेक्सन टाइम आउट हुन्छ कि if connection is connected छ भने। अब हामीले चेक गर्न सकिन्छ है। हेर यसमा धेरै मैले यही हेरिरहेको थिएँ, यसको चाहिँ डकुमेन्टेसन पनि छ त। If connection dot is connected, connected छ भने, खासमा is connected छ भने print successful, successful connection, successful connection भयो, कनेक्सन सक्सेसफुल ल हैन। कनेक्सन लास्टमा चाहिँ कनेक्सन डट क्लोज पनि गरौँ है, कनेक्सन डट क्लोज पनि गरौँ ल, कनेक्सन क्लोज पनि भयो, ठिक छ। ल कनेक्ट गर्ने तरिका यही नै थियो हेर, कनेक्टर इम्पोर्ट गर्ने, एज भनेर नाम चेन्ज गरेर इम्पोर्ट गर, अनि कनेक्ट गरेर root, add user name, password र होस्ट सक्यो। युजर नेम, पासवर्ड र होस्ट, रुट चाहिँ डिफल्ट हो है, अरू केही पनि होइन।
ग्लोबल टाइम आउट यताउति के के भनेको छ यसमा। एक्जिक्युटमा ग्लोबल टाइम आउट यताउति हामीले गर्न पाइन्छ कि, यो टाइम आउट चेन्ज गर्नको लागि बेसिकली उता गरे पनि हुन्छ। ल यति नै थियो होइन, अरू यसमा केही पनि थिएन नयाँ कुराहरू, हाम्रो बेसिक यही नै हो। कनेक्ट गर्ने हेऱ्यौँ, अरू हेर्छौँ नि त पछि हामीले कनेक्ट गर्ने फ्याच वान होइन, एक्जिक्युट कसरी गर्ने, एक्जिक्युट टेबल बनाउनु सक्यौँ नि त। फर इक्जाम्पल त्यो बन्यो होइन, सिम्पल्ली एसक्युएल वर्कबेन्च जुन छ यदि त्यहाँ जान्छौ र तिमीहरूले अहिले चालु हुन्छ है, यसलाई बन्द गर। अब यहाँ मैले बनाएको छु कि क्रिएट डाटाबेस यताउति बनेको छ कि न्यू ज्याङ्गो जुन छ, कन्ट्रोल सी होइन, यसलाई मैले डिलिट गर्छु, ड्रप गरेर ड्रप now गरेर न्यू ज्याङ्गो डिलिट भयो। यो जुन क्रिएट डाटाबेस न्यू ज्याङ्गो छ होइन, यदि मैले त्यहाँबाट चलाउन पनि पाउँछु कि, मैले बन्द गरेँ सेट केही भएन। एसक्युएल जुन यहाँबाट मैले चलाउन पाउँछु कि, यहाँबाट कनेक्सन छ ठिक छ, अनि कनेक्सन डट एक्जिक्युट गरेर होइन, एक्जिक्युट सब क्वेरी हुन्छ कि, एक्जिक्युट गर्छ। ल create Django new database new Django भयो। अब यति चलाऊँ है, हेर connection object has no attribute execute अरे, यहाँ एक्जिक्युट हुनुपर्ने हो कि हुन त। फेच अल फेच वान गरेर कर्सर यहाँ एक्जिक्युट गर्ने पनि मेथड छ कि, रोक यहाँ छ नि त, हामीले कहाँ मिस्टेक गऱ्यौँ। कर्सर अब्जेक्टमा हो कि एक्जिक्युट गर्ने गर्न चाहिँ होइन, कनेक्सन डट कर्सरमा कनेक्सन डट कर्सर लिने हो, अनि प्रिपेयर्डलाई केही नगर अहिले, यो खासमा कर्सरमा हो के, कर्सर डट एक्जिक्युट। ल अब चलाऊँ, अब के एरर आउँछ, सक्सेसफुल कनेक्सन भयो अनि एक्जिक्युट पनि भयो। अब यहाँ हेरौँ, अब यसलाई रिफ्रेस गर्नुपर्छ कि फेरि यहाँ न्यू ज्याङ्गो बन्यो, हेर भयो, इजी छ नि, कनेक्ट गरेर न्यू ज्याङ्गो बनाइयो। अब त सबै काम एउटा गर्न सकिन्छ कि, यति भिडियो भन्दै पनि कम्प्लिटली थाहा हुन्छ आफूलाई, तर म प्र्याक्टिकली सबै कुरा देखाउँछु। आज हामीले कनेक्सन मात्र गऱ्यौँ, अरू कुरा हामीले पछि हेर्छौँ। नोट्स पढ्नु छ, तिम्रो नोट्सलाई यहाँबाट पढ, अरू केही पनि यसमा धेरै कुरा छैन। हामीले चाहिँ मेन जे जान्नुपर्ने कुरा हो त्यो गर्ने हो। अटो कमिट चाहिँ अटो भनेको चाहिँ अटोमेटिक कमिट हुन्छ, अटोमेटिक सेभ हुन्छ भन्न खोजेको, न त पहिला गर्नु छ अटोमेटिक भने चाहिँ हाम्रो ट्रु गर होइन, यदि होइन भने फल्स गर, पछि गएर कमिट गर्न चाहिँ पाइन्छ है। ल आजको भिडियो यति नै थियो। नोट्सहरू पढ्ने यहाँ जे जति छ बेसिक मैले बताइदिएँ, कम्प्लिट पढ, कम्प्लिटली चाहिँ तिमी सबै कुरा तयार गर, तयारी गर आफ्नो लागि होइन। ल आजको भिडियो मैले चाहिँ यही एन्ड।